सम्पूर्णमा नमस्कार। आज पनि यो योगी क्षितिज तपाईहरूमाझ नयाँ आसन लिएर आइसकेको छु। आज हामीले अस्ति कोलेस्ट्रोलको बारेमा चर्चा गर्यौं। त्यो कोलेस्ट्रोललाई अथवा लिभरबाट हुने समस्याको समाधानको लागि त्यो दिन हामीले एउटा पादअङुस्ताआसान पनि हामीले यसले पनि मद्दत गर्दछ भन्ने बारेमा अस्ति हामीले चर्चा गरेका थियौँ। त्यो मात्र नभएर अब यो पादअङुस्ताआसनका फाइदाहरू, यसले के केमा फाइदा पुग्दछ भन्ने बारेमा थोरै चर्चा गरौँ। यसले लिभरलाई मात्र नभएर यसले हाम्रो दिमागलाई शान्त र स्ट्रेस फ्री बनाउनको लागि यो आसनले मद्दत गर्दछ। त्यसैगरी यसको राम्रो प्रभाव त लिभर र किडनीको समस्या जे जति छन् र लिभरमा हुने समस्याहरूलाई पनि यसले चाहिँ राम्रोसँग काम गर्न सक्छ अथवा यसले स्टिमुलेट गर्छ लिभर र किडनीलाई। त्यसैगरी अर्को हाम्रो यसले चाहिँ हाम्रो थाइलाई एकदमै धेरै मजबुत बनाउँदछ। त्यसैगरी यसले हाम्रो पाचन प्रक्रियामा पनि यति धेरै राम्रो पुगाउँछ। यसले हाम्रो पाचन प्रक्रिया एकदम राम्रो बढाउँछ। त्यसैगरी महिला आमा दिदीबहिनीहरूको लागि जसलाई तपाईहरूलाई मेनोपोजको समस्या छ, जसलाई मेनोपोजको समस्या छ, उहाँहरूको लागि एकदमै धेरै प्रभावकारी मानिन्छ यो पादअङुस्ताआसान। अब यसको लागि हामीले यसलाई गर्नको लागि हामीले अब सर्वप्रथम त हामी यो शवासनमा हामी सुत्न जरुरी छ। ठ्याक्कै सबैभन्दा सुरुमा हामी यसको लागि हामी सुत्छौँ, बिस्तारै सुत्छौँ, यो आसनमा सुत्छौँ। सुत्दाखेरि हाम्रो श्वास प्रश्वास नर्मल, पादअङुस्ताआसन। अब यसलाई हामीले दुवै खुट्टालाई र एकैचोटि राखेर र दाहिने खुट्टालाई पनि बेग्ला बेग्लैचोटि गरेर गर्न सकिन्छ। अब यो हातलाई यसरी होल्ड गरिदिउँ। यसरी पक्रिसके पछाडि बिस्तारै हामी हातलाई यसरी, यो हातलाई यसरी राखेर हामी यतिखेर नर्मल, हाम्रो यति बेला नर्मल हुन्छ भने हामी यसरी उतारी सास लिँदै श्वास प्रश्वासलाई लिँदै यसलाई ठ्याक्कै यसो गरेर हामी नर्मल तरिकाले रहन्छौँ। फेरि पुनः एकचोटि हेर्नुहोस्, यसलाई यसरी यहाँ आइसके पछाडि हाम्रो श्वास प्रश्वास नर्मल हुन्छ। त्यसै गरी अर्को खुट्टालाई पनि हेर्नुहोस् त, यसलाई यसरी गर्नुहोस्, यो खुट्टालाई यसरी ल्याएर पाद अङ्गुष्ठ पाद पाउ बस। अब त्यसै गरी यसलाई हजुरहरूले एकछिन कति मिनटसम्म रोक्न सक्नुहुन्छ श्वास प्रश्वास, अथवा तपाईँहरू 30 सेकेन्डसम्म यसलाई यसरी लगेर हजुरहरूले यो अर्को खुट्टा बिल्कुल सिधा हुनुपर्दछ, बिल्कुल सिधा 30 सेकेन्डसम्म होल्ड गर्ने, श्वासलाई नर्मल तरिकाले यतिकै हामी यो स्थितिमा होल्ड चाहिँ हुनुपर्छ, तर श्वास प्रश्वास नर्मल 30 सेकेन्ड है। त्यसै गरी अर्को खुट्टालाई पनि हामी त्यसरी नै गर्छौँ, अर्को खुट्टाको पनि हामीले त्यसरी नै गर्छौँ। र दुवै खुट्टालाई यहाँ हेर्नुहोस् ल, दुवै खुट्टालाई यसलाई पनि हजुरहरूले 30 सेकेन्ड। अर्को दाहिने गर्दाखेरि यो खुट्टाको सिधा यसलाई यो स्थितिमा यसरी यो टाउको उठाउँदाखेरि श्वास लिँदै त्यहाँ पछाडि तपाईँहरूले यसरी यसरी होल्ड भएर बसिसके पछाडि 30 सेकेन्डसम्म यसलाई गर्न प्रयत्न गर्नुहोस्। त्यहाँ पछाडि बिस्तारै श्वास छोड्दै सहज स्थितिमा आउनुहोस्। अर्को खुट्टा पनि बिस्तारै यो टाउको अलिकति उठाउँदाखेरि श्वास प्रश्वास नर्मल ठ्याक्कै 30 सेकेन्डसम्म होल्ड हुने। त्यसरी दुवै खुट्टालाई पनि यसरी। आशा छ यो भिडियो हेरिसके पछाडि तपाईँहरूले उचित तरिकाले पादअङुस्ताआसान गर्न सक्नुहुन्छ। यसको के कति फाइदा छ त्यो फाइदाको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब अन्त्यमा यो योगी क्षितिजलाई यही योगी क्षितिजलाई आजको भिडियोलाई यही हामी विश्राम गर्नेछौँ भने अन्त्यमा हजुरहरूले योगी क्षितिज सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नमस्ते। हरि ओम।